नमस्ते। जापानमा एसएसडब्ल्यू भिजामा आएर पनि आफ्नो आर्थिक स्थितिलाई ग्रो गर्न सकिन्छ र आफूले सिकेको स्किल सँगसँगै आफूलाई पर्सनल डेभलपमेन्ट पनि गर्न सकिन्छ भन्ने एउटा भिडियो हालेको थिएँ। त्यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट निकै लामो छ, म विशेष पोइन्टहरू तपाईहरुलाई म सुनाउने छु र त्यसको प्रति उत्तर पनि गर्नेछु। उहाँले भन्नुभएको छ, जापान बसेर आर्थिक अवस्था सुध्रिन्छ भन्ने हावा कुरा नगरौँ। पहिलो कुरो त मैले कुनै पनि भिडियोमा हावा कुरा गरेको छैन। मेरो उद्देश्य अलिकति फरक हो। यो उद्देश्य बुझ्न अलिकति कठिनाइ भएको हुनसक्छ। र मैले जापान बसेको 15 वर्ष भयो, गफ नदिउँ है, 12 वर्ष भयो कम्पनी छिरेर कम्पनीमा काम गरेको, बचत सुको छैन भन्नुको कारण कि त तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको नलेजमा तपाईँमा कमजोरी हुनपर्छ। जापान जस्तो ठाउँमा आएर पनि काम गरेर पनि बचत सुखो छैन भन्नु अलिकति सुहाएन। यो खालको भ्रामक कुराहरू समाजमा नफैलाएको राम्रो। केही न केही कमाउनु भएको होला तपाईँले, कि त फ्रीमा काम गरिदिएको हुनुपर्छ। फ्रीमा त पक्कै पनि काम गर्नुभएको छैन। र अर्को कुरा गर्नुभएको छ, एसएसडब्ल्यू कन्सेप्ट 3-4 वर्ष भन्नुपर्छ। एसएसडब्ल्यूको कन्सेप्ट 5 वर्ष हो। 5 वर्षपछि एसएसडब्ल्यू 2 जानुपर्छ। उहाँले भन्नुभएको छ अहिलेको डेटा अनुसार 5% मात्रै एसएसडब्ल्यू 1बाट आएको भनेकै यो भर्खरै आएको भएको कारणले गर्दा भर्खर कसैको 3 वर्ष 4 वर्ष हुँदैछ, यो पूर्ण रिजल्ट आइसकेको छैन। अर्को भन्नुभएको छ दलेहरू भन्नुभएको छ, ब्रोकरहरू भन्नुभएको छ। यो भन्नको लागि चाहिँ तपाईँलाई के प्रमाण चाहिन्छ, आधारित प्रमाणहरूमा रहेर तपाईँले कुरा गर्नुपर्छ। किनकि यस्तो कुराहरू भने कुनै पनि व्यक्ति विशेष कुरा गर्दाखेरि तपाईँलाई यसमा मानहानिको मुद्दा लाग्न सक्ने सम्भावनाहरू। अर्को कुरा भन्नुभएको छ, गिजिनकोकुको दलेहरूले गिजिनकोकुको प्रचार गर्छन्, एसएसडब्ल्यूको दलेहरूले एसएसडब्ल्यूको प्रचार गर्छन्। मेरो उद्देश्य कहीँ पनि प्रचार गर्नु होइन। नेपालमा भएका तमाम बेरोजगारी युवाहरूलाई जोसँग केही गर्न इच्छा चाहना छ तर उहाँहरूसँग इन्धन पैसा छैन, रोजगारी छैन, यो कारणले नेपालीहरूले अन्यलमा समय बिताइरहनु भएको समस्यालाई केही हल हुन्छ कि भनेर मैले एसएसडब्ल्यूमा आएको, म आफै आएको कारणले गर्दाखेरि यो फिल्डको बारेमा मैले बोलेको, मेरो उद्देश्य त्यो। अर्को कुरा भनेको गिजिनकोकुको बारेमा पनि उहाँले भन्नुभएको छ, गिजिनकोकुबाट चाहिँ कुनै पनि सेक्टरमा जान सकिन्छ, एसएसडब्ल्यूबाट जान सकिन्न भन्नुभएको छ। गिजिनकोकुमा पनि तपाईँले ब्याचलर डिग्री कुन विषयमा हासिल गर्नुभएको छ भन्ने कुराले तपाईँको काममा फरक पार्छ। त्यो हुँदाखेरि तपाईँले भन्नुभएको छ होटेलमा भएन भने चाहिँ तपाईँले फ्याक्ट्रीमा कौजोमा चाहिँ नाइयो मिलाएर भन्नुभएको छ। नाइयो मिलाउने काम गर्नुभयो भने तपाईँलाई इमिग्रेसनले भेटाएपछि तपाईँलाई डिपोर्ट गर्ने, भिजा नदिने खालको कुरा हुन्छ। यो ब्याचलर भिजामा तपाईँले नाइयो मिलाउने होइन, नाइयो मिलेको हुनुपर्छ। अर्को कुरा ब्याचलर वर्किङमा भनेको थोरै कुरा गरिहालौँ। यसमा यो अफिसियल वर्कर हो, अफिस वर्क हो, अफिसमा बसेर काम गर्ने हो, IT, दोभाषे, वेब डेभलपरहरू, यसमा सेल्स म्यानेजमेन्ट जस्ता कुराहरू अफिसमा बसेर गर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि तपाईँ कुनै पनि अनस्किलमा फ्याक्ट्रीमा गएर अथवा होटलमा गएर कुनै पनि तल्लो स्तरको लेबरको काम गर्नुभयो भने तपाईँको त्यहाँ समस्या आउँछ। यो त्यो गर्न पाइँदैन, यो भिजाले त्यो काम गर्न पाइँदैन। अर्को कुरा भनेको छ एसएसडब्ल्यूले चेन्ज गर्न मिल्दैन, अर्को काम मिल्दैन, काम ब्याचलरले पनि अर्को अर्को सेक्टरमा काम गर्न मिल्दैन, त्यो कुरा पनि ध्यान रहोस्। र कतिपय कुरा उहाँले राम्रो पक्ष पनि भन्नुभयो, कति कुराहरू नराम्रो पनि। नेपालबाट आएको भिजाको कुनै पनि यो र्याङ्क लेभल छुट्याउनुभन्दा हामी सबै नेपाली हो, नेपाली मिलेर बस्नुपर्छ, आउने जापानिजकै अन्डरमा काम गर्ने हो। यो एकदम राम्रो पोइन्ट हो, तपाईँले यसमा राम्रो लेख्नु भएको छ, धेरै धेरै धन्यवाद। सबै समग्रमा मिलाउँदाखेरि तपाईँले राम्रो पनि भन्नुभयो, नराम्रो पनि भन्नुभयो। आर्थिक अवस्था नेपालमा भन्दा यहाँ आएर पनि उस्किँदैन भन्नु चाहिँ अलिकति सुहाएन जस्तो लाग्छ। के नेपालमा बेरोजगारी भएर बसिरहनु, कुनै पार्टीको झोला बोकेर हिँड्नु या त अन्त कुनै नराम्रो कुराहरू गर्नु चाहिँ राम्रो हो त? जापानमा आएर केही पैसा, केही सिप, केही शिष्टाचारका कुराहरू, विकास के हो, यहाँको शिष्टाचार के हो, यहाँको सम्मान के हो, यहाँको व्यवस्था के हो भन्ने कुरालाई बुझ्न पैसा मात्रै ठुलो कुरा होइन। पैसा सँगसँगै यी सबै कुराहरू बुझ्न के नराम्रो कुरा हो? म भन्न चाहन्छु तपाईँलाई, तपाईँले गर्नुभएको, तपाईँले फ्रीमा काम गर्नुभएको छैन पक्कै पनि, पैसा नै पक्कै न पक्कै पनि कम्तीमा पनि तपाईँको 2 लाखभन्दा माथि स्यालेरी आएको हुनुपर्छ। एकजनाले 2 लाख रुपियाँ एक महिनामा कसरी खाएर सकिन्छ? 10,000, 50,000, 1 लाख भए पनि बचत पक्कै पनि भएको छ, भएको छैन सुक्को भनेर।
यो अफवाह, यो हावा कुरा चाहिँ नगर्नु होला। र मैले हावा कुरा कुनै पनि ठाउँमा गरेको छैन र दले र दलाली भन्नुको पहिला सोचेर बोल्नु।